Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
असोज अन्तिम साता पहिलो नेपाल भ्रमणमा आउन लागेका चीनका राष्ट्रपति सी जिनपिङले नेपाललाई अहिलेसम्मकै ठूलो राशिको सरप्राइज सहयोग घोषणा गर्ने संकेत मिलेको छ। 23 वर्षपछि हुने चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा काठमाडौँमा सी आफैले कुनै आयोजना उपहार स्वरूप बनाइदिने घोषणा गर्न सक्ने भ्रमणको तयारीमा जुटेका उच्च अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति सीले नेपाललाई कुनै एक परियोजना पुरै अनुदानमा बनाइदिने सरप्राइज घोषणा गर्ने सम्भावना बढेको छ। भ्रमणको तयारीमा संलग्न एक उच्च स्रोतले भन्यो, नेपाललाई दिइने यस्तो सहयोग 23 वर्षसम्म चीनका राष्ट्र अध्यक्षबाट भ्रमण नभएको अवस्थालाई बिर्साउन खालको हुनेछ। नेपालले नसोचेको सरप्राइज पाउँदैछन्। सरप्राइजका रूपमा सहयोग घोषणा गर्ने योजना रहेकाले त्यसलाई औपचारिक एजेन्डामा नराखेर गोप्य राखिएको बुझिएको छ। 24 असोजमा भारत भ्रमणमा जान लागेका राष्ट्रपति सी सम्भवतः असोज 27 गते नेपाल आउनेछन्। यद्यपि नेपाल र चीन दुवै पक्षले भ्रमणको सूची औपचारिक रूपमा सार्वजनिक गरेका छैनन्। त्यस्तो सरप्राइज बाकसभित्र के होला जुन सीले काठमाडौँमा खोल्नेछन्? सी भ्रमणको तालिका र एजेन्डा अझै गोप्य नै राखेर प्रयास गरिरहेका काठमाडौँ स्थित चिनिया दूतावासका एक अधिकारीले त्यसलाई साङ्केतिक रूपमा मात्रै अर्थाए। उनले भने, नेपाल र चीनको सीमामा रहेका सेताम्मे अग्ला हिम श्रृङ्खला पर्खालका रूपमा रहँदै आएका थिए। हिमाली पर्खालले नेपाल चीनको सम्बन्धलाई छेकेको मानिन्थ्यो। राष्ट्रपति सीको नेपाल भ्रमणपछि अग्ला र दन्त लहर जस्तै मिलेका हिमाली श्रृङ्खलाहरू नेपाल चीन मैत्री सम्बन्धका सेतु बन्नेछन्। व्यवहारिक रूपमै प्रविधि र आधुनिकतासँगै हिमालको परिभाषा पर्खालबाट मित्रताको सेतुमा परिणत हुँदै गर्दा चीनको दक्षिण एसिया प्रवेश मार्ग नेपाल बन्नेछ। सी भ्रमणको मुख्य सन्देश यही हुनेछ र सीले दिने सरप्राइज उपहार यही सन्देशभित्र खोज्नुपर्छ। हिमाली पर्खाललाई मैत्रीपूर्ण सम्बन्धमा विकास गर्ने पहलको थलानी नेपालका तत्कालीन राजा महेन्द्र र चीनका नेता माओले कोदारी राजमार्ग बनाउने घोषणा गरेसँगै भएको थियो। त्यसको करिब 60 वर्षपछि नेपालसम्म रेलमार्ग जोडेर माओको सपना पूरा गर्ने ऐतिहासिक अवसर राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोड्ने देखिएको छ। नेपालले सुरुमा belt and road initiative BRI अन्तर्गत 35वटा परियोजना प्रस्ताव गरेको थियो। पछि चीनको सुझावमा त्यो सूचीबाट 9वटा छनौट गरिएको थियो। राष्ट्रपति सीको भ्रमणको तयारीमा 2 साता अघि चीनको विदेश मन्त्री वाङ यी नेपाल आए। उनसँग छलफलको आधारमा अहिले 7वटा परियोजना छनौट गरिएको छ। सीको भ्रमणको क्रममा तिनै 7वटा परियोजनामा समझदारी गर्ने अन्तिम तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार 7वटामा अझै केही परियोजना हेरफेर हुन पनि सक्नेछन्। सी भ्रमण क्रममा नेपाल र चीनबीच यस्तो 7 बुँदे समझदारी गर्ने अन्तिम तयारी भइरहेको छ। राष्ट्रपति सीले कस्तो सरप्राइज रहेको सहयोगको घोषणा गर्नेछन् भन्ने कुरा अनुमानको गर्भभित्रै छ। यद्यपि सीले केरुङ काठमाडौँ रेलमार्ग यो भ्रमणको प्राथमिक एजेन्डामा राखेको बुझिएको छ। सीको पहलमा अगाडि बढेको बीआरआईको मुख्य पक्ष नै अन्तर्देशीय कनेक्टिभिटी हो, जसमा एउटा मुख्य पक्ष रेल र सडक मार्गहरूको निर्माण हो। 2 वर्षअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको क्रममा राष्ट्रपति सीले नेपाललाई चीनको रेल सञ्जालसँग जोड्न आफै सक्रिय भएर लागेको बताएका थिए। उनले तिब्बतको सिगात्से आइपुगेको रेलमार्ग नेपालतर्फ विस्तार गर्ने योजना बनाउन तिब्बत सरकारलाई निर्देशन दिइसकेको जनाएका थिए। त्यसयता चिनिया अधिकारीहरूले विदेशमै जटिल मानिएको यो हिमालय पार रेलमार्गको प्राविधिक सहित अन्य पक्षबारे मिहित अध्ययन गरिरहेका छन्। वाङको नेपाल भ्रमण लगत्तै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले केरुङ काठमाडौँ रेलमार्ग चीनको एजेन्डा बनिसकेको बताउनुले पनि बेजिङको मुख्य चासोमा व्यक्त गर्छ। वाङसँगको वार्तामा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी विश्वविद्यालयलाई पहिलो प्राथमिकतामा राखे पनि वाङको भनाइले बीआरआई अन्तर्गत चीनको पहिलो प्राथमिकता रेलमार्ग रहेको बुझिएको छ। मदन भण्डारी विश्वविद्यालय सीको भ्रमणको एउटा एजेन्डा बन्नेछ, तर त्यो अहिले पाँचौं बुँदामा धकेलिएको छ। उच्च भ्रमणको एजेन्डा तय गर्ने भूमिका खेलेको नेकपा एकजना नेता भन्छन्, राष्ट्रपति सीको इच्छा अनुसार रेलमार्ग पहिलो प्राथमिकतामा परेको छ। केरुङ काठमाडौँ रेलमार्ग परियोजनालाई 3 चरणमा राखेर वर्गीकरण गरिएको छ। पूर्व सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन DPR र निर्माण। गत वर्षको मङ्सिरमा नै रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी चिनिया टोलीले बेजिङ र काठमाडौँलाई प्रतिवेदन बुझाइसकेको छ।
त्यसैले यसपालि सीको नेपाल भ्रमणको अवसरमा रेलमार्गको डिपिआर तयार गर्ने सम्झौता हुने स्रोतले जनाएको छ। नेपालका लागि यो ठूलो उपलब्धि हुनेछ। अन्यलमा रहेको केरुङ काठमाडौँ रेलमार्ग कार्यान्वयनको चरणमा प्रवेश गर्नुले ठूलो अर्थ राख्नेछ, नेकपाका ती नेता भन्छन्। रेलमार्ग निर्माणको चरणमा पनि चीनको ठूलो सहयोग हुने देखिएको छ। बिआरआईको दोस्रो बुँदा अर्थात् सी भ्रमणको दोस्रो एजेन्डा बनेको छ रसुवागढी काठमाडौँ र सडक मार्गको विस्तार, जसमा टोखा छहरे सुरुङ मार्ग र स्याफ्रुबेसी मैलुङ खण्डको स्तरोन्नति छन्। यो सडकमा सुरुङ मार्ग पनि बनाउन सकिने विषयमा छलफल भइरहेको छ। काठमाडौँबाट रसुवागढीसम्मको दूरी 100 किलोमिटर भन्दा कम हुने गरी काठमाडौँको उत्तरी क्षेत्र सामाखुसीबाट टोखा हुँदै नुवाकोटको छहरे त्रिशुली तीर्थावती मैलुङ रसुवागढी सडकलाई नेपालले पनि प्राथमिकतामा राखेको छ। चिनिया नाका केरुङसम्म छिटो समयमै पुग्न सकिने सडक मार्गको निर्माण सरकारको प्राथमिकतामा परेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बिहिबार बुढानीलकण्ठ नगरपालिकाको एक कार्यक्रममा चीनसँग टोखा छहरे राजमार्ग निर्माण सम्बन्धी सम्झौता हुने बताइसकेका छन्। गल्छी हुँदै त्रिशुली पुग्न 80 किमी बाटो पार गर्नुपर्छ भन्ने सभा सामाखुसी टोखा हुँदै त्रिशुली 52 किमी पुग्न सकिन्छ। टोखा भएर त्रिशुली जाँदा 28 किमीको यात्रा छोटिन्छ। सुरुमार्ग बनेपछि 52 किमीबाट घटेर 42 किमी मात्र पुग्नेछ। सुरुङले मात्रै 10 देखि 12 किमी दूरी घटाउनेछ। सामाखुसीदेखि छहरे खोलासम्म 34.2 किमी सडक खण्डलाई डबल लेनमा विस्तार गर्न लागि छ, जस अन्तर्गत टोखादेखि नुवाकोटको छहरेसम्म 4.175 किमी लामो सुरुङ मार्ग निर्माण हुनेछ। हाल काठमाडौँबाट गल्छी तेत्रावती थुन्से र्याफुबेसी केरुङसम्मको दूरी 174 किमी छ। टोखा छहरे सुरुङ मार्ग बनेपछि भने केरुङसम्मको दूरी 100 किमी भन्दा कम हुनेछ। बीआरआई अन्तर्गत अहिले छनौट भएका 7 बुँदामध्ये तेस्रो हो अरनिको राजमार्ग स्तरोन्नति। 2072 सालको भूकम्पले ध्वस्त भएको अरनिको राजमार्ग सञ्चालन गर्न नेपाललाई चीनले सहयोग गर्ने सहमति भइसकेको छ। उच्च भ्रमणमा यो राजमार्गको पुनर्संरचना र स्तरोन्नति गर्ने एजेन्डा तेस्रो नम्बरमा परेको छ। प्रदेश नम्बरको 1 को सङ्खुवासभाको किमाङथाङ स्थित नेपाल चीन सीमा नाका खोल्ने तयारी भइरहेको छ। जोगबनी किमाङथाङका जोड्ने कोशी करिडोर निर्माणाधीन छ। राष्ट्रिय गौरवका परियोजनाभित्र परेको यो राजमार्ग उत्तरी सीमा नाका खुलेपछि पूर्वको एउटा मुख्य करिडोर हुने विश्वास गरिएको छ। त्यस्तै प्रदेश नम्बर 4 र 5 को साझा नाकाको रूपमा मुस्ताङको कोराला नाका पनि खोल्ने तयारी भइरहेको छ। सुनौली बुटोल हुँदै कालीगण्डकी करिडोर भएर कोराला नाका चीनसम्म जोडिन्छ। सी भ्रमणको अवसरमा किमाङथाङका र कोराला नाका खोल्ने सम्झौता गर्ने तयारी अगाडि बढेको छ। नेकपा एमालेका तत्कालीन महासचिव तथा नेपालका लोकप्रिय नेता मदन भण्डारीको नाममा विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्ने विषयलाई राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च प्राथमिकतामा राखेका छन्। बिहारै अन्तर्गत 100वटा विश्वविद्यालय स्थापना गर्ने योजनामा मदन भण्डारी विश्वविद्यालय पनि समावेश गरिदिन र नेपालबाट चीनलाई प्रस्ताव गरिएको छ। भगवानपुरको चिलाङमा बनाउने प्रस्ताव गरिएको यो विश्वविद्यालय स्थापना गर्न चीनले सहमति जनाइसकेको बुझिएको छ। राष्ट्रपति सीको नेपाल भ्रमणको अर्को एजेन्डा हो अपर अरुण र तमोर जलविद्युत आयोजनाको निर्माण। बुढागण्डकी परियोजना विवादमा परेपछि सरकारले चीनको सीमा नजिकै 1000 मेगावाटको अपर अरुण र 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त आयोजनालाई लगानी गर्न चीनलाई प्रस्ताव गरेको छ। 27 किलोमिटर लामो काठमाडौँको रिङ रोडको कोटेश्वर कलङ्की 10 किमी खण्ड चीन सरकारको सहयोगमा विस्तार भइसकेको छ। रिङ रोडको बाँकी खण्डमा विस्तार पनि चीनले सहयोग गर्ने गरी सम्झौताको तयारी भइरहेको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख महोदय, चौथो अधिवेशनमा सरकारले जति काम गर्न सकिन्थ्यो त्यो काम भएन। काठमाडौँको सडक जाम सुधार हुने जनताको अपेक्षा थियो, त्यो भएन। तेलको बढी खर्च, धुलो धुवामा जनता पीडित छन्।
काठमाडौँमा खानेपानी हाहाकार मात्र होइन, देशैभरि खानेपानी हाहाकार छ। मेलम्ची आएन। वैदेशिक रोजगारीमा अझै पनि लाखौँ युवाहरू जान बाध्य छन् र वैदेशिक रोजगारीको नाउँमा ठगी पनि चालु छ। व्यापार घाटा 13 खर्ब पुग्यो। वाइड बडी जहाज खरिदको 4 अर्ब भ्रष्टाचार अझै अपराधी पत्ता लागेन। एनटिसीको 4G सेवाको 12 अर्ब भ्रष्टाचारको पनि कुनै अपराधी पत्ता लागेन। एनसेलको 40 अर्ब पुँजीगत लाभ कर उठेन र सर्वोच्च अदालतले समेत यसको विवादास्पद निर्णय गर्दा संसदमै उठेको अदालतका न्यायाधीशहरूमाथिको महाभियोग प्रस्ताव पनि यो अधिवेशनमा आएन। द्रुत मार्गको नाउँमा सम्पदा विनाश भयो भनेर जनताले जुन उठाएको हो त्यसको पनि सम्बोधन भएन। द्रुत मार्गको 56 अर्बबाट 112 अर्ब, अहिले 175 अर्ब लागत अनुमान पुग्यो। यो कमिसनकै लागि हो, भागबन्दै भएको भन्ने बाहिर आएको छ। बालुवाटारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरी बेचबिखन भएको, यसबारे पनि केही सुनवाई भएन। थबही काठमाडौँको भगवान बहालको कमल पोखरी मासेर छाया सेन्टर व्यापारिक भवन निर्माण गर्नेहरूमाथि पनि केही भएन। प्रहरी प्रशासनलाई सरकारका नेताहरूले नै आफ्नो पार्टी राजनैतिक अनुकूल दुरुपयोग गरेको उदाहरण भेटियो भनेर पनि समाचारमा आयो, यसको पनि कुनै रोकथाम भएन। र यसरी मूल्यवृद्धि नियन्त्रण भएन, दिन दुगुना रात चौगुना मूल्यवृद्धि बढ्यो र चुरे दोहन रोकिएन, तराई मरुभूमिकरण बढ्दो छ र छिमेकी देश भारतले बनाएको बाँध र तटबन्धको कारण नेपाली भूमि तराई डुबान रोकिएन। र यो कुनै पनि काम नभएकोले संसदमा सांसदहरूले धेरै उठाउनुभयो। प्रधानमन्त्रीसँग महिनाको 2 दिन हुने प्रश्नोत्तर पनि प्रभावकारी ढङ्गले चालु भएन र मन्त्रीज्यूहरूसँगको पनि त्यति प्रभावकारी भएन, केही मात्र चल्यो। र संसदले दिएको निर्देशन सरकारबाट पालना नभएको पनि धेरै उठ्यो। र यसले सिंहदरबार, बालुवाटार र शीतल निवास अझै ठगहरूकै घेराभित्र रह्यो, त्यसलाई निकाल्ने काम सरकारले गर्न नसकेको पनि अनुभूत भयो। पाँचौँ अधिवेशनमा यी कमजोरी हट्ने सम्भावना पनि नभएको जनताको गुनासो छ। सभामुख महोदय, केही वर्ष अगाडि लिबियाका नेता कर्नेल गडाफीले संयुक्त राष्ट्र सङ्घ अमेरिकाको ज्यावल भएको तटस्थ भूमिका निर्वाह गर्न नसकेको यस संस्थालाई अन्य गोलार्धमा सार्नुपर्ने विषय उठाउनु भएको थियो। अमेरिकी दबावमा संयुक्त राष्ट्र सङ्घले एउटा सार्वभौम र स्वाधीन नेपालको मित्र देश प्रजग कोरिया विरुद्ध 70 वर्षदेखि नाकाबन्दी लगाउँदैछ। एउटा सार्वभौम देश विरुद्ध नाकाबन्दी गर्नु मानवता विरोधी अपराध हो। नेपालले पनि भारतीय नाकाबन्दी 2027, 2045, 2072मा भएको हो। नाकाबन्दी कति पीडादायी र कष्टकर हुन्छ नेपालीलाई थाहा छ। अमेरिकाकै दबावमा संयुक्त राष्ट्र सङ्घले प्रजग कोरिया विरुद्ध आणविक हतियार उत्पादनमा बढ्दो सक्रियता देखाएको आरोप लगाउँदै नाकाबन्दी कडा पार्यो। अमेरिकाकै दबावमा संयुक्त राष्ट्र सङ्घले नेपालको परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर नेपालमा रहेको प्रजग कोरियाली लगानीको उद्योग तथा व्यवसाय बन्द गर्न र कामदारलाई रोजगारी नदिन दबाब दिएपछि नेपाल सरकारको उद्योग विभागले एक महिनाभित्र लगानी फिर्ता लैजान प्रजग कोरियाको दूतावासलाई जानकारी दिएको पनि समाचार बाहिर आयो। विश्वमा संयुक्त राज्य अमेरिका नै बढी आणविक हतियार उत्पादन गर्ने देश हो। संयुक्त राष्ट्र सङ्घले यस्तो सानो देशको सार्वभौमिकता रक्षाको लागि आणविक हतियार उत्पादन रोक्नु हुँदैन, यो रोक्नु अन्यायपूर्ण हो। प्रजग कोरियाको सङ्घर्ष साम्राज्यवाद विरोधी सङ्घर्ष हो। नेपाल जस्तो सानो देशले समर्थन गर्नु आवश्यक छ। नेपालमा कम्युनिस्ट पार्टीको साँच्चै सरकार भएको भए अमेरिकी दबावमा संयुक्त राष्ट्र सङ्घले प्रजग कोरिया विरुद्ध लगाएको नाकाबन्दीको विरोध गर्नुपर्दछ। कम्युनिस्टहरू सबभन्दा अगाडि साम्राज्यवाद विरोधी हुन्। संयुक्त राज्य अमेरिकाको संसारको प्रहरी होइन, संयुक्त राज्य अमेरिका संसारको प्रहरी होइन र विश्व साम्राज्यवादको हवलदार भएको पनि गुनासो गर्नेहरू पनि छन्। अमेरिकी साम्राज्यवाद विश्वमा एक्लिँदैछ, यसको पतन निश्चित छ। अमेरिकी साम्राज्यवाद निभ्न लागेको बत्ती जस्तै हो, झिलिक्क बल्दैछ, नेपाललाई पनि दबाब दिँदैछ।
अमेरिकी साम्राज्यवाद नेपाललाई 56 अर्ब सहयोग दिन प्रशान्त क्षेत्रकै, हिन्द प्रशान्त क्षेत्रकै बजेट दिँदैछ। यसमा नेपाललाई सही गरेकोले अहिले अमेरिकी राजदूतले नेपालसँग स्पष्टीकरण लिएको हो। त्यसकारण सहयोग लिने बेलामा पनि विचार गर्नुपर्ने रहेछ। इन्डो पेसिफिक सैन्य गठबन्धनमा नेपालको संलग्नताले नेपाल पनि बलिको बोका हुने खतरा छ। साम्राज्यवादी देशको पछाडि लुरु लुरु लाग्ने नेपालको कूटनीति होइन। नेपालको सार्वभौमिकता रक्षा गर्न सक्नु नेपालको कूटनीति हो। नेपाल सरकारले मगन्ते कूटनीति वा घोडा टेक्ने कूटनीति लिनु हुँदैन। पुँजीवादीहरूले गरे जस्तै कम्युनिस्ट दाबी गर्नेहरूले गर्नु हुँदैन। नेपालको संविधान साझा बनाउनको निम्ति सभामुख महोदय, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, शिक्षा स्वास्थ्य निशुल्क, स्वदेशमा रोजगारी, जोत्नेलाई जमिन, खुला सीमा बन्द गर्नु आवश्यक छ र प्रशासनमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य गर्नुपर्छ। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालीको महान पर्व दशैंलाई लक्षित गरेर हिमाली जिल्ला मुस्ताङबाट यस वर्ष 30,000 भन्दा बढी भेडा चाङ्रा नेपालका विभिन्न ठाउँमा बिक्रीका लागि झारिँदैछन्। पर्याप्त चरन क्षेत्र, बजार मूल्य, प्राविधिक सहयोगसहित किसानहरूको भेडा पालनप्रतिको आकर्षणले विगतका तुलनामा यस वर्ष भेडा चाङ्राको संख्या बढेको किसानहरू बताउँछन्। मुस्ताङको जिल्लाको समेत जिम्मा पाएको भेटनेरी अस्पताल तथा पशु सेवा केन्द्र म्याग्दीका प्रमुख नारायण कुसुमका अनुसार यस वर्ष हिमाली जिल्ला मुस्ताङबाट 30,000 भन्दा बढी भेडा च्याङ्रा झारिँदैछन्। दशैं तिहारका लागि मुस्ताङका साथै चीनको तिब्बतबाट समेत भेडा च्याङ्रा नेपाल ल्याउने चलन छ। मुस्ताङका किसानहरूका लागि भेडा च्याङ्रा आम्दानीको बलियो स्रोत हो। यस वर्ष मुस्ताङी भेडा च्याङ्राको मूल्य प्रति गोटा 17,000 देखि लिएर 30,000 रुपियाँसम्म रहेको मुस्ताङबाट फर्किएका कृष्ण शर्माले जानकारी दिए। हिमाली क्षेत्रको जडीबुटी खाने भएकाले मुस्ताङी भेडा च्याङ्राको मासु स्वास्थ्यका लागि पनि फाइदाजनक मानिन्छ। उनका अनुसार तल्लो मुस्ताङमा फाटाफुट्ट भेडा च्याङ्रा झारेका छन्। बेनी जोमसुङ सडकमा पनि मुस्ताङी भेडा च्याङ्रा आइपुगेका छन् भने म्याग्दीको सदरमुकाम बेनीमा भित्रिने क्रम सुरु भएको छ। तर बेनी जोमसुङ सडकको अवस्था राम्रो नभएकाले व्यापारीहरूलाई भेडा च्याङ्रा समयमै बजारमा पुर्याउन समस्या भएको उनले बताए। भेडा पालनलाई प्रमुख पेसा बनाएका किसानहरूले चरन क्षेत्रसहित चितुवाको आक्रमणबाट जोगाउन घुम्ती चरण र गोठको व्यवस्था गरेकाले यस वर्ष कम क्षति भएको जनाइएको छ। मुस्ताङको सीमा आसपासका क्षेत्रमा समेत भेडा च्याङ्रा बाहिरिने भएकाले यस वर्ष नेपाली बजारमा मुस्ताङी भेडा च्याङ्राको अभाव नहुने अनुमान गरिएको छ। उपल्लो मुस्ताङको चराङ, लोमाङथाङ, धमी, खुरुवाङ, छुनहुप र छोसेर भेडा पालनको पकेड क्षेत्र मानिन्छन्। गत वर्ष मुस्ताङबाट 26,400 भेडा च्याङ्रा किसानी निकासी भएको थियो। गत वर्षहरूमा भन्दा यस वर्ष विभिन्न ठाउँमा कर तिर्नु परे भएकाले भेडा च्याङ्रा महँगो भएको व्यापारीहरूको भनाइ छ। गत वर्ष 22 देखि 30,000 रुपियाँसम्म बिक्री भएको भेडा च्याङ्रालाई व्यापारीले किसानहरूबाट नै 17,000 देखि 24,000 रुपियाँसम्म खरिद गरेका थिए। मुस्ताङबाट रोगी भेडा च्याङ्रा निकासी हुन नदिने गरी स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र जारी गरेर मात्रै निकासीका लागि अनुमति दिइने भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र म्याग्दीका प्रमुख कुसुमले बताए। मुस्ताङमा भेडाको तुलनामा च्याङ्राको संख्या धेरै हुने गरेको छ। म्याग्दी, बागलुङ, पर्वत, कास्कीका साथै देशका विभिन्न जिल्लाबाट भेडा च्याङ्रा खरिद गर्न व्यापारीहरू मुस्ताङ नै पुग्ने गरेका छन्। मुस्ताङबाट झारेका भेडा च्याङ्रा म्याग्दीको बेनी हुँदै काठमाडौँ, पोखरा, चितवन, बागलुङ, कुस्मा र पोखरा बजारसम्म पुर्याइने गरेको छ।
पोहोरको तुलनामा धेरै नै महँगो है। अब तपाईँलाई अब वहीँ नै अब 20,000देखिबाट 21,000 है, 19,000 कमसेकम भनेको त्यतिमा चाहिँ वहीँ रेट छ। अब यहाँ आइपुग्दाखेरि हामीले चाहिँ अब लगभग कमसेकम अब छानुवामा चाहिँ होइन, छानेर 20देखिबाट 26को बिचमा चाहिँ हामीले चाहिँ बेच्न पर्ने हुन्छ। राम्रै छ, ठिकै छ भनौँ न है। तर यसपालि चाहिँ पोहोरको तुलनामा चाहिँ 400-500 नै बढी चाहिँ हाम्रो यो कुस्मा बजारमा चाहिँ च्याङ्रा बिग्रेको अवस्था छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa UML र माओवादी केन्द्रबीच एकता गर्ने कुरा दूरगामी महत्त्वको एउटा ऐतिहासिक कदमी हो। यसले धेरै चिज फेरबदल ल्याइदिएको छ, किनभने एकैचोटि नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय मतद्वारा झन्डै 2/3 बहुमत प्राप्त भएको छ। 2015 सालमा एकचोटि काङ्ग्रेसलाई प्राप्त भएको थियो। 2007 सालमा त काङ्ग्रेस मुख्य थियो, प्रचण्डले भने। जनताले काङ्ग्रेसले केही गर्ला कि भन्ने आशा गरेका थिए। त्यतिबेला कम्युनिस्ट पार्टी भर्खर जन्मिएको, त्यति धेरै सङ्गठन विस्तार भइसकेको थिएन। अहिले दोस्रो पटक तपाईहरूले नेतृत्व गर्नुहोस् भनेर जनताले 2/3 नजिक पुर्याएको छ। अर्को, यो अन्तर्राष्ट्रिय रूपमा पनि ठूलो घटना भएको छ, सामान्य कुरा भएको छैन। पुरै संसारले हेरिरहेका छन् नेपाललाई। कम्युनिस्टहरू चाहिँ करिब करिब डिफेन्सिभ भएर भनेको बेला नेपालमा त अफेन्सिभ भएर आयो, फेरि नयाँ सिराबाट शक्ति सञ्चय गरेर आयो। बलका विभिन्न रूप हुन्छन्, हतियार मात्रै बल होइन। सङ्घर्षका विभिन्न रूप हुन्छन्, हिंसात्मक मात्रै सङ्घर्ष होइन। सामाजिक परिवर्तनमा भिन्न खाले सङ्घर्ष र रूपहरूको प्रयोग परिस्थिति अनुसार गरिन्छ। हामीले कम्युनिस्ट पार्टीको एकता गरेर क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा, समाजवाद निर्माणको सन्दर्भमा निकै ठूलो परिघटना हो यो। दुईवटा पार्टी मिलाउनु चुनाव जित्ने मात्रै भन्ने त्यो भित्र अन्तर्निहित विचार होइन। जसरी 2052 सालमा युद्ध सुरु गर्दा कतिपय साथीहरूलाई लागेको थियो यो 2-4 महिनामा ध्वस्त हुन्छ, यिनीहरू त हामीले जुन फिलोसफी, विचार, कार्यनीति, राजनीति, रणनीति, परिस्थितिको विश्लेषण गरेका थियौँ, त्यसले गर्दा त्यो अगाडि बढ्यो र एउटा बिन्दुमा त्यसले शान्ति प्रक्रियातिर जानुपर्छ भन्ने ठाउँसम्म ल्यायो र एउटा परिवर्तन भयो, प्रचण्डले भने। यो एकता प्रक्रियाले पनि चाहिँ हेरेको धेरै ठुला कुरा छ। हामीले 21औं शताब्दीमा नेपालमा नयाँ मोडलको सामाजिक रूपान्तरण दिने र संसारभरिका श्रमजीवी न्यायप्रेमी जनसमुदायहरूलाई चाहिँ हामीले योगदान गर्न सकियोस् भन्ने उद्देश्य यो भित्र अन्तर्निहित छ। यो दुई पार्टी मिल्यो टुङ्गियो भन्ने अब चाहिँ हुँदै होइन। यो नेपालमा एउटै शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने र नयाँ परिस्थितिको आवश्यकता अनुसार विचार राजनीतिलाई पनि विकसित र परिमार्जन गरेर देशलाई नै नयाँ बनाउने, समृद्ध बनाउने, नेपाललाई नै माथि उठाउने र यहाँबाट संसारभरि एउटा नयाँ समाजवादको मोडल दिने सपना हो यो। नेपालको नेतृत्वको सपना हो यो। यो कुरा मुख्य छ। एकताभित्र बाँकी रहेका सबै साथीहरू पनि यो महान उद्देश्यमा यो पुरा गर्न सबै आउनुपर्छ। कम्युनिस्टको झन्डामुनि रहेका साथीहरूलाई केन्द्रित गर्नुपर्छ र एउटै बलियो केन्द्र बनाउनुपर्छ, अनि मात्र सामाजिक रूपान्तरण र विकासतिर देशलाई लैजानुपर्छ। हामीले एउटा विशाल पार्टीको आधार तयार पारिएको छ यहाँ जहाँ सबै अड्छन्, कमरेड प्रचण्डले भने।